नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इजरायल र इरानका बीच जारी युद्धले भीषण रूप लिइसकेको छ। दुवै देशले आपसमा गोला बारुदहरूको वर्षा गराइरहेका छन्। यसैबीच एउटा नयाँ खबर आएको छ। अमेरिकी अधिकारीहरूका अनुसार इजरायलले अमेरिकालाई भनेको छ कि उसँग ब्यालिस्टिक मिसाइल रोक्ने इन्टरसेप्टरको तीव्र कमी भइरहेको छ। यो जानकारी अमेरिकी अधिकारीहरूले मिडिया रिपोर्टमा दिएका हुन्। यसले आखिर यो युद्धमा अमेरिका इजरायल मिलेर जुन इरानमाथि हमला गरिरहेका छन् त्यो कमजोर छ वा यी दुई देशको नै हिसाब बिग्रियो भन्ने प्रश्न उठेको छ। सीमाफारको रिपोर्ट अनुसार अमेरिकी अधिकारीहरूले भनेका छन्, इजरायल यसपटक जब युद्धमा उत्रिएको थियो सो बेला नै उसँग इन्टरसेप्टरको संख्या पहिलाभन्दा कम थियो। गत वर्ष इरानका साथ भएको युद्धमा यसको निकै प्रयोग भएको थियो। अब अहिलेको युद्धमा इरानले लगातार मिसाइल हमला गरिरहेको छ, जसले इजरायलको लामो दूरीको रक्षा प्रणालीमा भारी दबाव परेको छ, ती अधिकारीले भने। मिडिया रिपोर्ट्सका अनुसार इरानले अहिले आफ्नो मिसाइलहरूमा क्लस्टर म्युनिसन पनि जोडेको छ, जससँग जुझ्नु इजरायलका लागि चुनौती प्रमाणित भइरहेको छ, किनभने यसमा एक मिसाइलबाट कैयौं साना साना बम खस्छन्, जसलाई रोक्न थप धेरै मुस्किल भएको छ। एक अमेरिकी अधिकारीले भनेका छन् कि अमेरिकालाई महिनौ पहिला थाहा थियो कि इजरायलका इन्टरसेप्टर कम हुन सक्छन्। उनले भने अमेरिकाले यसबारे आंकलन गरेको थियो र पहिलादेखि नै यसका लागि तयारी पनि गरेको थियो। यद्यपि ती अधिकारीले अमेरिकासँग इन्टरसेप्टरको कमी नभएको र उसको सैन्य क्षमता अहिले पनि बलियो रहेको बताएका छन्। तर अहिलेसम्म अमेरिकाले आफ्ना इन्टरसेप्टर इजरायललाई दिने कि नदिने भन्नेमा केही खुलाएको छैन। यदि दिनु पर्यो भने अमेरिकालाई आफ्नो भण्डारमा पनि दबाव पर्न सक्छ। अमेरिकी अधिकारीले आफ्नो देशसँग यो क्षेत्रमा रहेका आफ्ना सैन्य ठेगानाहरू र सैनिकहरूको सुरक्षाका लागि पर्याप्त हतियार भएको पनि दावी गरेका छन्। इजरायलले यो कमीलाई पूरा गर्नका लागि अन्य उपाय अपनाउने पनि उनले बताएका छन्। यता इरानले अब यस्ता हतियारहरूले हमला गर्न सुरु गरेको छ, जसले आइरन डोमलाई पनि फेल गराइरहेको छ र इजरायललाई भारी क्षति पुर्याइरहेको छ। यसको नाम हो cluster bomb. Cluster bomb मिसाइलभित्र रहेका सयौं साना साना बम हुन्, जसमा जब मिसाइल आकाशमा विस्फोट हुन्छ ती साना साना बमहरू त्यसबाट निस्किएर आकाशमै छरिएर परसम्म फैलिन्छन् अनि जमिनमा खस्छन्। इरान अमेरिका युद्धमा अब यो हतियार नै इजरायलको सबैभन्दा ठूलो टेन्सन बनेको छ। हरेक बममा करिब 5 किलोग्रामसम्मका विस्फोटक हुन्छन्। सामान्यतया एक मिसाइलमा लगभग 24 साना बम हुन्छन्, तर इरानको खोरमशहर मिसाइलमा यो संख्या 80 सम्म पुग्न सक्छ। यस्तो हमलामा 8 देखि 10 किलोमिटरसम्म फैलिएको क्षेत्रमा बमहरू खस्छन्। यिनीहरूको कुनै तय निशाना हुँदैन, त्यसैकारण यी घरहरू, सडकहरू, पार्कहरू र व्यवसायिक क्षेत्रमा पनि खस्न सक्छन्। इजरायलमा ब्यालिस्टिक मिसाइल हमला अघि चेतावनीका लागि साइरन बजाइन्छ, तर पनि खतरा कायमै छ। इरानी मिसाइलका कारण कैयौं इजरायली सहरहरूमा आगलागी भएका छन्। हुन त इजरायलसँग यी मिसाइलहरूबाट बच्न अन्य उपाय पनि छन्। उसले लडाकु विमानहरूको सहयोगले पनि हमलाहरू रोक्न सक्छ, तर लामो दूरीका मिसाइलहरू रोक्नका लागि इन्टरसेप्टर नै सबैभन्दा प्रभावकारी हतियार मानिन्छ। इजरायलको आइरन डोम सिस्टम मुख्य रूपमा कम दूरीका मिसाइलहरूलाई रोक्नका लागि बनाइएको हो। यसबीच अमेरिकाले इजरायललाई 12,000 बम बेच्ने अनुमति दिएको छ। यो सम्झौतालाई आपतकालीन स्थिति भन्दै अमेरिकी प्रशासनले कंग्रेसको स्वीकृति बिना नै यो अनुमति दिएको हो। रिपोर्टका अनुसार गत वर्ष जुनमा अमेरिकाले इरानका साथ भएको 12 दिने युद्धका क्रममा 150 भन्दा धेरै थार्ड इन्टरसेप्टर प्रयोग गरेको थियो, जुन त्यो बेला उसको कुल भण्डारको लगभग 1/4 मानिएको थियो। यसको अलावा अहिलेको युद्धको पहिला 5 दिनमा अमेरिकाले लगभग 2.4 अर्ब डलरको प्याट्रियट इन्टरसेप्टरको पनि प्रयोग गरेको थियो। यसैबीच इरानको शक्तिशाली आईआरजीसीले अब आफ्ना सर्वोच्च नेता अली खामेनीको हत्याको बदला इजरायली प्रधानमन्त्रीको हत्या गरेरै लिने चेतावनी दिएको छ। यसका लागि बेन्जामिन नेतन्याहु सधैँ इरानी रडारमा रहने उसले बताएको छ। यसैबीच केही दिन यता नेतन्याहु गायब भएको चर्चाहरू भइरहेका छन्। यसले इजरायली प्रधानमन्त्रीको सुरक्षालाई लिएर चिन्ताहरू व्यक्त गरिएको छ। केहीले त नेतन्याहुको हत्या भइसकेको सम्म हल्ला फैलाएका छन्। गत शुक्रबार सामाजिक सञ्जालमा उनको भिडियो आएको थियो, तर सो भिडियो एआईद्वारा सिर्जित रहेको बताइएको छ। यी हल्लाहरूका बीच इजरायलको प्रधानमन्त्री कार्यालयले एक बयान जारी गर्दै यी दावीहरूलाई अफवाह भनेको छ। इजरायली पीएमओले टर्कीको समाचार एजेन्सी अनादोलुसँग भनेको छ कि यो फर्जी खबर हो, प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ छन्। यसबीच इजरायली सरकारले युट्युबमा नेतन्याहुको एउटा भिडियो पोस्ट गरेको छ, जसमा उनले इरानका नयाँ सुप्रिम लिडरलाई जवाफ दिँदै गरेको सुनिन्छन्। नेतन्याहुले भने, हामीले इरान र हिजबुल्लालाई निमिट्यान्न पारिरहेका छौँ। उनले सुप्रिम लिडर मोज्तबा खामेनीलाई आईआरजीसीको कठपुतली पनि भनेका छन् र इरानका नयाँ नेताले आफ्नो अनुहार पनि देखाउन नसकेको भन्दै टिप्पणी गरेका छन्। यद्यपि यो भिडियोमा पनि कैयौंले नेतन्याहुको सम्बोधनमा प्रश्न उठाएका छन् र सोधेका छन् कि यो लाइभ हो वा पहिला नै रेकर्ड गरिएको भिडियो हो। यता नेतन्याहु हराएको र इरानले उनको हत्या गर्ने चेतावनी आइरहेका बेला मोज्तबा खामेनी भने रुस पुगेको समाचार आएको छ। अमेरिका र इजरायलको हमलामा परेर घाइते भएको बताइएका उनी अब रुस पुगेको खबर आइरहेको हो। तर उनी बाँचेकोमा अहिले आफूलाई शङ्का लागिरहेको ट्रम्पले बताएका छन्, जबकि यसअघि उनले पनि मोज्तबा घाइते भएको बताएका थिए। तर इरानले भने आफ्ना नेता स्वस्थ रहेको र उनले आदेशहरू पनि दिइरहेको भन्दै आएको थियो। यसबीच अहिले कुवेती अखबार अल जरिदाले मोज्तबा खामेनी आफ्नो देशमा नरहेको दावी गरेको छ। अल जरिदाको रिपोर्ट अनुसार इरानका नयाँ सुप्रिम लिडर मोज्तबालाई स्वस्थ र सुरक्षाका कारणले एउटा निकै गोप्य अभियान अन्तर्गत रुसमा लगिएको छ। रिपोर्टमा भनिएको छ कि उनलाई रुसी सैन्य विमानबाट मस्को पुर्याइएको हो, जहाँ उनको अपरेसन गरिएको छ र अहिले पनि उनको उपचार जारी छ। यद्यपि यी दावीहरूमा आधिकारिक रूपमा स्वतन्त्र पुष्टि भएको छैन। केही रिपोर्टहरूमा हालैको हमलामा उनलाई गहिरो चोट लागेको भनिएको छ, तर इरानी अधिकारीहरूका अनुसार उनी सुरक्षित र ठिक छन् र उपचार भने जारी छ। यता रिपोर्टमा बिहिबार नै रुसको सैन्य विमानले मोज्तबा खामेनीलाई लिएर मस्को पुगेको दावी गरेको छ। उनलाई राष्ट्रपति भवनमै रहेको अस्पतालमा भर्ना गरिएको पनि भनिएको छ। बमबारी र हवाई हमलाहरूका बीच उनको उपचार सम्भव नभएकाले उनलाई इरानबाट बाहिर पठाउने निर्णय गरिएको हो। रिपोर्टमा पुटिनले नै उनलाई आफ्नो देशमा शरण दिने प्रस्ताव गरेको पनि भनिएको छ। त्यसपछि उनी त्यहाँ पुगे र पुग्नासाथ उनको सफल सर्जरी भएको हो। पुटिनले स्वयं इरानी राष्ट्रपति मसुद पेजेश्कियानसँगको कुराकानीका क्रममा उनलाई मस्को ल्याउन प्रस्ताव गरेको पनि खुलेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।